जीवनमा आन्तरिक प्रतिस्पर्धाको कुरा स्वाभाविक हो। तपाईहरुलाई अनौठो लाग्ला, यो स्वाभाविक हो। हिजो भूमिगत अवस्थामा हुँदा पनि प्रतिस्पर्धा हुन्थ्यो। अहिले खुला अवस्थामा जनताको बहुदलीय जनताबाट निर्देशित भएको हाम्रो पार्टीमा आन्तरिक प्रतिस्पर्धालाई अस्वाभाविक रूपमा लिनु हुँदैन, यो स्वाभाविक हो। एक दोस्रो कुरा, उम्मेदवारी किन त भन्दा थप राम्रो गर्नको लागि हो, यसमा केही कुरै भएन। म चाहिँ वास्तवमा पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत, विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउने उद्देश्यसहित म मेरो आफ्नो उम्मेदवारी गरेको छु। आम कार्यकर्ता, खास गरी महाधिवेशनमा प्रतिनिधि बनेर आउनुभएका साथीहरूलाई, प्रतिनिधि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने पार्टीलाई पुनर्व्यवस्थित, पुनर्गठित गर्नु आवश्यक छ। विचारमा पुनर्गठित गर्नुपर्ने, पुनर्व्यवस्थित गर्नुपर्ने, सङ्गठनमा पुनर्व्यवस्थित गर्नुपर्ने र नेतृत्वमा पुनर्व्यवस्थित गर्नुपर्ने, कार्य सम्पादन शैलीमा पुनर्व्यवस्थापन गर्नुपर्ने जरुरी छ। यसको अर्थ के हो भने पार्टीलाई थप अपडेटेड गर्नको लागि यो काम गर्नु जरुरी छ।